नमस्कार, एमटिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि ताजा र चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका मुख्य खबरका शीर्षकहरूबाट। सगरमाथाको काखबाट हर्क साम्पाङको गर्जन, सगरमाथाको देश अब पहाड बिउजिनुपर्छ। रवि लामिछाने र बालेन शाह बीच शुक्रबार पनि सहमति भएन। दुवैतर्फका दोस्रो वरीयताका नेताहरू बालेन र रविलाई एक ठाउँमा ल्याउन गर्दै सकस। वैकल्पिक शक्तिहरूबीच एकता र गठबन्धनको प्रयास भइराख्दा यसअघि संसदमा रहेका शक्तिहरू पनि निरन्तर संवादमा। केपी ओली पुगे शेरबहादुर देउवाको घर। र सरकारले विभिन्न जिल्लाका 9 स्थानमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने। खबर विस्तारमा। मेयर हर्क साम्पाङ यति बेला आफ्नो पार्टी श्रम संस्कृति पार्टीको संगठन विस्तारका लागि देश दौडामा छन्। यो क्रममा शुक्रबार सोलुखुम्बुको जनसभालाई सम्बोधन गर्न पुगे सोलुखुम्बुको सल्लेरी। अरू दलहरू चुप रहे पनि मेयर हर्क साम्पाङले भने दैनिक चुनावी सभा र संगठन विस्तार गर्दै यतिखेर हिँडिरहेका छन्। जहाँ जहाँ मेयर हर्क साम्पाङ पुग्छन् त्यहाँ निकै ठुलो भिड देखिन्छ।
धरानबाट सुरु भएको श्रमको क्रान्ति यति बेला विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला सोलुखुम्बु पुगेको छ। पछिल्लो समय धरानका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले पनि मेयरको अभियानले जति चर्चा कमायो उति नै लोकप्रियता कमाउँदै गएको छ भन्दा फरक पर्दैन। अहिलेसम्म जहाँ जहाँ मेयर हर्क साम्पाङ पुग्छन् त्यहाँ जनलहर उत्तिकै देखिन्छ। यी दृश्यहरूले हर्क साम्पाङको पार्टीले पनि पुराना दल जस्तो बस रिजर्भ गरेर खाजा खान र पेट्रोलको व्यवस्था गरेर भेला भएको भन्ने कुरालाई गलत साबित गरिदिएको छ। स्वतःस्फूर्त उत्रिएको जनलहरले पुराना दलहरूप्रतिको वितृष्णा र हर्कको पार्टीप्रतिको मोह बढेको देखिन्छ। पछिल्लो समय सोलुखुम्बुमा मेयर हर्क साम्पाङ पुग्दा पनि उत्तिकै भिड देखियो। सगरमाथाको देश भन्दै मेयर तथा पार्टीका अध्यक्ष हर्क साम्पाङले यस्तो बोलेका थिए।
बहिनीहरू, थुप्रै कुराहरू छन् गर्नुपर्दा, दुई चारवटा कुराहरू म गरेर जान्छु। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। तपाईँ के सोच्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के बोल्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि ठुलो होइन, तर तपाईँले गरेको कामले समाजमा कतिको सकारात्मक प्रभाव पार्यो, परिणाम के ल्यायो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामीले 10 घन्टा भाषण गरेर बुरुक बुरुक उफ्रेर हुनेवाला केही छैन। तर हामीले भरे फर्की गएर हाम्रो जीवनमा अब उपरान्त हाम्रो भविष्यमा के कस्ता सकारात्मक कामहरू गर्छौँ त हाम्रो देशको भविष्यका लागि, हाम्रा आउँदा सन्ततिका लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै धेरै कुराहरू छन्। प्राकृतिक रूपमा पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, हाम्रो श्रमदाताज्यूहरूले हामी यस्तो गर्न सक्छौँ, उस्तो गर्न सक्छौँ है, थुप्रै भनिसक्नु भएको छ। म सहमत छु। सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। गौरवशाली इतिहास बोकी, सम्भावना बोकेर यो देशलाई उठाउन छ अब एकतामा जुटेर। गौरवशाली इतिहास भएको देश, प्रकृतिले स्वर्ग जस्तो देश, तर हामीले नजानेर नबुझेर फटाहरूको पछाडि लागेर हामीले चुनी पठाएको मान्छेले फटाइ गरेर गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम मात्रै गरेर, घुस खाएर, भ्रष्टाचार गरेर, राष्ट्रघात गरेर, देशद्रोह गरेर आर्थिक रूपमा नर्क जस्तो गरिब भएको देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको देशलाई बनाउनका लागि अब तपाईँ हामी नौलो तरिकाबाट, नयाँ सिराबाट विचार विमर्श गरेर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिन्छु, धेरै लिन चाहन्न किनभने रात पनि पर्न आँटेको छ, छोटो बाटो, I mean like छोटो समय छ, जानुपर्ने धेरै ठाउँ होला, तर दुई चारवटा कुरा राख्छु, दिगदार नमान्नु होला। कहिल्यै नझुक्ने सगरमाथा भएको देशमा हाम्रो शिर लाजले निहुरिन्छ कहिले, अपमानले निहुरिन्छ कहिले। सगरमाथाको शिर भएको ठाउँ, उत्तरतर्फ हिमाली रेन्ज भएको ठाउँ, हिमाली श्रृङ्खला भएको ठाउँ, त्यो हिमालले हामीलाई कहिल्यै पनि नझुक्नु है भनेर भनेको जस्तो मलाई चाहिँ लाग्छ। म चाहिँ यस्तो खालको मान्छे, म ढुङ्गासँग बात मार्छु जस्तो लाग्छ, माटोसँग बात मार्छु जस्तो लाग्छ, यो रुखले मलाई केही भन्दैछ जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? 3.5 करोड नेपालीलाई लाग्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। उत्तरतर्फको हिमाली श्रृङ्खलाले, त्यो हिमालले हामीलाई भनेको कुरा के हो भन्दाखेरि कहिल्यै पनि तिम्रो शिर नझुकोस् है नेपाली हो भनेर भनेको जस्तो मलाई लाग्छ। तर हाम्रो शिर प्रत्येक दिन झुकिराखेको छ, दिनदिनै झुकिराखेको छ, दिनभरि झुकिराखेको छ। विदेशीको टोइलेट सफा गरेर भात खानुपर्ने बाध्यता, विदेशीको तपाईँको चाहिँ नि होइन फ्याक्ट्रीमा मेसिन सरी कजिएर भात खानुपर्ने बाध्यता, विदेश नगइकन एक झुम्रो लाउन सक्ने, एउटा चाहिँ नि तपाईँको चाहिँ नि केटाकेटीलाई पढाउन सक्ने, स्वास्थ्य उपचार गर्न सक्ने नसक्ने अवस्था हुँदा हुँदै देशमै पनि हाम्रो आफ्नो निर्णय आफै गर्न नसक्ने अवस्था, आफ्नो खोलाको पानी लगेर तपाईँको चाहिँ नि एउटा धारा बनाउन नसक्ने अवस्था, यस्तो तरिकाले हाम्रो शिर झुकेको छ है। सगरमाथालाई हेरेर सगरमाथाको देश भनेर गीत मात्रै गाएर के गर्ने होइन? यतिखेर नै, यति नै खेर जतिखेर म बोलिराखेको छु, यति नै खेर पनि हाम्रो चेलीहरूलाई विदेशमा दुर्व्यवहार भइराखेको होला, हाम्रो माइतीहरूलाई दुर्व्यवहार भइराखेको होला है। 1 करोड जति नेपाली तपाईँको विदेशीको तपाईँको चाहिँ चाकरी गरेर होइन, उसले चाहिँ घरमा चाहिँ होइन भात खुवाउनु पर्ने बाध्यता, देश चलाइदिनु पर्ने बाध्यता, त्यो खालको चाहिँ विदेशमा हाम्रा श्रम बेचेर चाहिँ गुजारा गरिरहेका हाम्रा नेपाली दाजुभाइहरू यतिखेर पनि कोही रुइराखेको होला होइन होला? सम्झौँ, उहाँहरूलाई सम्झौँ है, ती नेपालीहरूलाई सम्झौँ। ऊ त मेरो दाजु पर्दैन, केही पर्दैन, मेरो आफन्त पर्दैन भन्ने होइन। त्यो सम्पूर्ण नेपाली दाजुभाइ तपाईँ हाम्रो आफन्त, तपाईँ हाम्रो घरको मान्छे हो। त्यो खालको बोध हामीमा हुनुपर्छ। त्यसरी हेर्दाखेरि हाम्रो शिर सधैँभरि झुकिराखेको जस्तो मलाई लाग्छ। कुरा हामी ठुल्ठुलो गर्छौँ, यस्तो भन्छौँ, उस्तो भन्छौँ, म भन्दा जान्ने कोही छैन भन्छौँ, यो भन्छौँ, तर जानेको कुरा चाहिँ मैले केही देखिनँ है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शिर उच्च बनाउने अभियान सञ्चालन गर्नुपर्छ भनेर श्रम संस्कृति आएको छ। जबसम्म हामी काम र काम गर्नेलाई, काम गर्ने मान्छेलाई, कामदारलाई, श्रम र श्रमिकलाई हेला गरिरहन्छौँ, यो देशमा हामी काम गर्न खोज्छौँ तर काम गर्न दिँदैन। किन दिँदैन? समाजले अपमान गर्छ, हुँदैन भन्छ, राज्यले वातावरण मिलाइदिँदैन है। विदेशमा 10 वर्षसम्म काम गरेर आएको मान्छेले एउटा कुखुरा पाल्यो भने त्यो कुखुरा कहाँ लगेर बेच्ने, उसको हुँदैन गुजारा है। बजार व्यवस्थापनमा सरकारले नीति ल्याएन होइन। तपाईँ तरकारी तपाईँको चाहिँ बनाउनुहोस्, तरकारी तपाईँको चाहिँ फाल्नुपर्छ सडकमा। त्यो खालको तपाईँको चाहिँ वातावरण सरकारले नबनाइदिएको कारणले गर्दाखेरि आज श्रम गर्न चाहने मान्छे पनि श्रम गर्न तपाईँको चाहिँ लालायत छैन, ऊ तपाईँको चाहिँ सक्ने स्थितिमा छैन। अर्को कुरा के छ भने श्रम गर्दाखेरि सानो भइन्छ भन्ने हाम्रो मनोविज्ञान छ। म सोलुखुम्बुमा आएर, किसानहरूको ठाउँमा आएर तपाईँहरूलाई श्रमको महत्त्व, श्रम यो हो भनेर बुझाउन चाहन्न, तर म यति भन्न चाहन्छु, नेपाली काम गर्न हामी लजाउँछौँ। हामी काम गर्नु चाहिँ गर्छौँ तर कोरियामा गर्छौँ हामी।
साउदीमा गर्छौँ, होइन, कतारमा गर्छौँ, अरू देशमा पो गर्ने हो त, स्वदेशमा त कहाँ अनि ठुलो भएर हिँड्ने हो नि त, होइन? बारी बेचेर बाइक किन्ने युवाहरू हामी टन्नै छौँ यहाँ, छैनौँ? हो? यहाँसम्म कि तपाईँको चाहिँ नि हिजोआज त आफ्नो किडनी नै बेचेर पनि गहना लगाइन्छ हौ। नेपालीको बुद्धि त त्यो खालको पनि पो छ। अलि हाँसौँ न, हाँस्नु पनि त पर्छ, होइन? हाँस्नु पनि पर्छ, कति भावुक मात्रै भइरह। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको तपाईँको हाम्रो सोच विचारबाट माथि उठेर अब हामी स्वाभिमानी नेपाली बन्नुपर्छ। यही देशमा श्रम गर्दाखेरि सानो भइँदैन, यही देशमा श्रम गर्नुपर्छ। श्रम गर्ने मान्छे सानो हुँदैन, किसान कहिले पनि सानो हुँदैन। मैले ताप्लेजुङमा एउटा कुरा गरेको थिएँ, होइन, आज यहाँ सोलुखुम्बुमा आएर त्यो कुरा मैले स्मरण गरेर अलिकति दोहोऱ्याउन चाहन्छु। त्यतिखेर केही डाक्टर साथीहरू चाहिँ रिसाउनु भएछ है। मैले के भनेको थिएँ भन्दाखेरि डाक्टरको औषधि मान्छेले बिराम हुँदाखेरि मात्रै खान्छ, तर किसानको औषधि त बिहानदेखि बेलुकासम्म खानुपर्छ। किसानले उत्पादन गरेको अन्न हामीले नखाइकन एक दिन बाँच्न सक्छौँ? त्यसो भएको कारणले डाक्टर भन्दा किसान ठुलो अलिकति भनिदिएको थिएँ, डाक्टरहरू चाहिँ रिसाउनु भएछ र फोन पनि आयो मेरो घरमा भन्ने पनि आयो। त्यस्तो होइन, मैले भन्न खोजेको किसानले गरेको काम, मजदुरले गरेको काम पनि डाक्टरले गरेको काम, प्रधानमन्त्री राष्ट्रपतिले गर्ने काम जतिकै महत्त्वपूर्ण हो आफ्नो आफ्नो क्षेत्रमा भन्ने कुरा हो। हामीले यसरी बुझ्नुपर्छ। म यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको छ होला अब धेरै, अब तपाईँको एकछिनमा थुप्रै बुँदाहरूमा आउँछु, अल्छी नमान्नु होला। पार्टी बनाउन आयो भनेर कतिले भनिराख्नु भयो होला यहाँ, होइन? मिडिया मार्फत यहाँ बस्नेले त के भन्नुहुन्थ्यो र? एकचोटि ताली बजाउँ त सबैले, यसरी अल्छी नलागोस् भनेर के, होइन? म पार्टी बनाउन, पार्टी खोज्दै आएको होइन है। म सबैलाई भन्न चाहन्छु, म चाहिँ अन्यायमा परेको, युगौँ युग अन्यायमा परिराखेको, न्याय नपाएको नेपालीहरूको देश खोज्दै हिँडेको छु है। आफ्नो अधिकार नपाएको, सेवा सुविधाबाट वञ्चित भएको, विभिन्न कारणले उत्पीडन र दलनमा परेको नेपालीहरूको देश खोज्दै हिँडेको छु। त्यो देश यहाँ म भेटाउँछु आज। छ यहाँ त्यो विदेश? खोइ कहाँ छ, देखाउनु त। हो, त्यो देश म तपाईँमा देख्न चाहन्छु, तपाईँको मनभित्र देख्न चाहन्छु। प्राकृतिक सम्पदाले भरिएर पनि गरिब भएको, तपाईँको छैन पीडित भएर बाँच्नु परिरहेको नेपालीहरूको देश, उसको भविष्य खोज्दै हिँडेको छु। त्यो उसको देश र भविष्य सोलुखुम्बुमा छ? प्रश्न गर्न चाहन्छु म, सोलुखुम्बुमा छ त्यो देश? छ है। त्यो देश हामीले टेकिरहेको माटोमा छ, हाम्रो मास्तिरको बोट बिरुवामा छ। सबैभन्दा ठुलो तपाईँको मनभित्र हुनुपर्छ त्यो देश है। यो राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि हामी सानो भयौँ र? पार्टीको झन्डा ठुलो, राष्ट्रिय झन्डा सानो, पार्टी ठुलो देश सानो, पार्टी नै सर्वे सर्वा जनता भाडमे जाए, यो खालको मनोविज्ञान राखेका कारणले, त्यो खालको राजनीतिक अभ्यास हामीलाई सिकाइएको कारणले गर्दाखेरि आज देश म त भेट्दिनँ यहाँ है। बाध्यताले काम गरिराख्नु भएको छ। यहाँ माथि तपाईँको नेपाल आर्मीको ब्यारेक पनि रहेछ, यहाँ प्रहरी साथीहरू पनि है। कतिखेर के हुने हो, कुन दुर्घटनामा होइन आफ्नो ज्यान गुमाउनु पर्ने हो या के हुने हो भन्ने कुराको ग्यारेन्टी छैन। यो कसरी यस्तो खालको चाहिँ स्थितिमा हामी आइपुग्यौँ, गम्भीर समीक्षा गर्नुपर्छ आज सोलुबाट हामीले र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपालीले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टीको कुरा मात्रै, चुनावको कुरा मात्रै, चुनाव चिन्हमा भोट माग्ने कुरा मात्रै, अनि एक थान सांसद यहाँबाट जितेर गएर विभिन्न ठाउँबाट तपाईँको छैन सांसद जितेर सरकार गठन गरेर कुर्सीमा बस्ने कुरा मात्रै होइन। बारम्बार मैले भनिरहेको छु, हाम्रो त्यो राष्ट्रिय स्वाभिमान, हराएको राष्ट्रिय स्वाभिमान, त्यो राष्ट्रिय स्वाभिमान सहितको देश, जुन देश तपाईँको छैन धेरै वर्ष पहिलादेखि हराइरहेको छ, त्यो देश खोज्दै निस्किएको मान्छे हो म। र यो श्रम संस्कृति भनेको त्यही ब्यानर हो, त्यो ब्यानरबाट हामीले खोजिरहेका छौँ। त्यो देशलाई म यहाँ भेट्न चाहन्छु, त्यो देशसँग बोल्न आएको हो म।
है। म तपाईहरुलाई दुई चारवटा कुरा मेरो मनको कुरा भन्नुभन्दा पनि है, यो देश खोज्दै हिँडेको मान्छे र देशको कुरा सुन्न आएको मान्छे पनि हो। देशले एकचोटि जय माटो भनिदिनुहोस् त। माझतिर बस्नेहरूले पनि एकचोटि भनिदिनुहोस् जय माटो। यो देशका लागि श्रम गर्ने हातहरू हेर्न चाहन्छु म। दुईवटा हातहरू देखाइदिनुहोस् तपाईँसँग छ भने। तपाईँ अल्छी हुनुहुन्छ भने, तपाईँ दलालीमा विश्वास गर्नुहुन्छ भने, तपाईँ चाकरीमा विश्वास गर्नुहुन्छ भने म कर लाउँदिनँ, तर तपाईँ पसिना बगाएर खान्छु, यो देशलाई स्वाधीन बनाउँछु। श्रममा आधारित भएर यो देश समृद्ध बन्नेछ, किनभने श्रमले मात्रै समृद्धि ल्याउन सक्छ भन्ने तथ्य हामीले नकार्न सक्दैनौँ। यदि तपाईँलाई त्यो मन्जुर छ भने तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, दुईटा हात देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले दुई हात देखाइदिनुहोस्। हो, त्यो दुईटा हात, त्यो दुईटा हात अब तपाईँको पेटको लागि मात्रै होइन, तपाईँको देशको लागि पनि चलोस् है। म अब एक्लो छैन, यो देशको भारी बोक्ने गधा भनेर मलाई चाहिँ तपाईँको छ भने भन्थ्यो, यो देशको भारी बोक्ने गधा नै हो म। गोरु भन्थे मलाई, हो यो देशको बाँझो चिर्ने गोरु नै हो। तर अब त्यो गधा, यो देशको भारी, यो देशको बोझ उठाउने त्यो गधा एक्लो छैन। गफ गर्नेहरूले बिगारेको देशलाई, बाठा टाठाले बिगारेको देशलाई तपाईँ हामी जस्ता सोझा साझा र लाटा, म त आफूलाई लाटा सम्झन्छु। किन लाटा सम्झन्छु भने मैले अरूलाई ढाँट्न सकिनँ। यो समाजमा के रहेछ भने अरूलाई ढाँट्ने चाहिँ बाठा अरे, चलाख अरे है। कसैले कसैलाई यसो ढाँटेर चाहिँ मुर्गा बनाएर अलिकति पेट पाल्न सक्यो, 1-2 लाख पैसा कमाउनु चाहिँ चलाख अरे। तर दिनभरि आफ्नो पसिना बगाएर बेलुका दुई छाक खाने एउटा चाहिँ सोझा मान्छे, त्यो खालको तपाईँको परिश्रमी नेपालीलाई चाहिँ लाटा अरे। हो, म लाटा नै हो है। तपाईँहरू पनि मै जस्तो लाटा बन्ने हो। अब को को लाटा बन्ने हो हात उठाइदिनुहोस्। हो, त्यो लाटाको कमी छैन। यतातिरको मान्छे चाहिँ लाटा नबन्ने म जस्तो हात उठाइदिनुहोस्, नलजाउनुहोस् है। मलाई थाहा छ गाउँको मान्छे लजाउँछ, म पनि गाउँमै जन्मे हुर्केको खोटाङको केटो हो। तर अब लजाएर हुँदैन। हामी तपाईँ लजाइराख्दाखेरि चोर चण्डालहरूले देश बेचिसक्यो। हामीले हाम्रो परिचय दिनु आउँदैन। परिचय दियो भने कि त हामी नाम भन्दैनौँ कि त ठेगाना भन्दैनौँ, बिर्सिहाल्छौँ होइन। त्यस्ता सोझा नेपालीहरूको देश यो देश हो कि होइन? त्यस्ता सच्चा नेपालीहरूको देश हो यो, जो आफ्नो नाम भन्न पनि लजाउँछ, हात उठाउनु नभन्दा पनि लजाउँछ। त्यस्तो सोझो मान्छेहरूको, त्यस्तो लाटा मान्छेहरूको देश हो यो। अब म तपाईँहरूलाई चाहिँ नि भन्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब टाठा बाठा र चण्डाल जसले यो देशलाई चाहिँ तपाईँको दलाली गरी गरी, विदेशी दलाली गरी गरी हाम्रो देशलाई विदेशीको हातमा सुम्पने कुचेष्टा गर्दैछन्, त्यस्ता चण्डालहरूलाई अब हामीले धुलिसात बनाउने कि नबनाउने? त्यस्ताहरूलाई अब हामी धुलो बनाउँछौँ। त्यस्ताहरूलाई हामीले धुलो बनाउने भनेको चुनावबाट धुलो बनाउने। उनीहरू जस्तो हामीले चाहिँ नि हतियार चलाएर अरूलाई कुटेर क्रान्ति गर्दैनौँ। श्रम संस्कृतिले जहिले पनि भनिरहेको छ, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो है। हामी मिलेर श्रम गरौँ, हामी रगत बगाउन चाहँदैनौँ। रगत बगाएर यो देश बन्नेवाला छैन। रगत बगाएर बन्ने हो भने उहिले बनिसक्थ्यो। प्रहरीको तर्फबाट राज्यबाट कति हजार मान्छे मरे होइन, योद्धाको तर्फबाट क्रान्तिकारी भनिदियो है, एउटा चाहिँ यस्तो फेटा बाँधिदियो, ल है भनिदियो, कुदायो, फटारो है। हजारौं हजार शहीद भएको देश हो यो। कति शहीद भइराख्ने? 1 करोड शहीद हुनुपर्ने, 2 करोड शहीद हुनुपर्ने। अब शहीद बन्ने होइन, अब श्रमदाता बन्ने हो। बुझ्नुभयो नि? तपाईँहरूको अगाडि दुईटा बाटो छ। एउटा बाटो कि त तपाईँ शहीद बन्नुतिर लाग्नु पर्यो, कि त तपाईँ अर्को शहीद के अरे श्रमदाता बन्नेतर्फ लाग्नु पर्यो। एउटा रगतै रगतको बाटो छ, अर्को पसिनै पसिनाको बाटो छ। कुन बाटो रोज्ने हो हामीले? पसिनाको बाटो। हाम्रो उद्घोष गीतले भनेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश है। हाम्रो देशमा केही हुँदैन भन्ने भाष्य खडा गर्दैन। नेपाली त यस्तै हो, नेपाली समय यस्तै हो, नेपालमा केही हुँदैन भनेर भाष्य खडा गर्दैन। तपाईँ हामी बीचको, तपाईँ हामी भित्रको क्षमता, त्यो हुनरलाई उनीहरूले शोषण गरिरहेको छ है, तेरो बारीमा त केही पनि फल्दैन, नेपालमा त केही पनि हुँदैन भनिदिएको छ। जुन देशमा बालुवा मात्रै छ त्यहाँ यत्रो यत्रो टमाटर फलाएर त्यहाँ हाम्रो मान्छे चाहिँ कृषि सिक्न इजरायलमा जाँदाखेरि अस्ति भर्खरै तपाईँको के के जति त्यो आतङ्ककारीहरू भन्छ के भन्छ उनीहरूको अपहरणमा परेर मर्नु पर्यो कि परेन है? जुन देशमा एउटा मकैको गेडा उफ्री गयो भने त्यहाँदेखि अङ्कुरित भएर बोट भएर यत्रो घोगा फल्छ, त्यस्तो देशमा चाहिँ केही हुँदैन भनिदियो है। त त केही गर्नु सक्दैनस् भनिदियो। जस्तै तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई त त केही गर्नु सक्दैनस्, त केही जान्दैन जान्दैनस्, त भुत्तु भन्यो भने ऊ भुत्तु नै हुन्छ। भोलि सगरमाथा कति टाढो छ यहाँदेखि, म त अब जाने कुरो त भयो नि, त्यहाँ जानुलाई आएको त होइन, कति टाढो छ यहाँदेखि। त्यो सगरमाथा पनि कुन दिन आफै बुझ्नु।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाहबीच शुक्रबार पनि सहमति भएन। शुक्रबार बिहानबाट रासोपाबाट शिशिर खनाल, असीम शाह र बालेनका तर्फबाट कुमार बेन र भूपदेव शाहबीच छलफल भएको थियो। तर शुक्रबार अबेरसम्म सहमति नभएको जानकार स्रोतले बताएको छ। एक नेताले भने फेरि छलफल हुनेछ, त्यसपछि मात्र रविजी र मेयर साहब एक ठाउँमा बस्नुहुनेछ। उनले अहिलेसम्म भएका छलफल सकारात्मक नै भएको दावी पनि गरे। दिउँसो दुवै पक्षका नेताहरूले पहिलो खाका तयार पारेका थिए, तर त्यसलाई टुङ्गो लगाउन नसकिएको दुवै पक्षले जनाएको छ। अहिलेसम्मको सहमति अनुसार रासोपा सभापति रवि लामिछाने नै रहने र आगामी चुनावपछि संसदमा प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह हुने प्रस्ताव गरिएको छ। यसमा सभापति लामिछाने समेत तयार भएका छन्, तर अरू कतिपय विषयमा टुङ्गो लगाउन बाँकी रहेको बताइएको छ। रासोपा सभापति लामिछानेले सोमबार बेलुकी 7 बजेदेखि राति 1 बजेसम्म बालेनसँग सहकार्यबारे छलफल गरेका थिए। बालेनलाई प्रधानमन्त्री बनाएर जान सकिनेबारे रासोपा नेताहरूले प्रस्ताव गरेपछि लामिछानेबाट स्पष्ट प्रस्ताव आएको थिएन। पछि चितवन पुगेर लामिछानेले छलफल त्यस चरणमा पुगिसकेको भन्दै खण्डन गरेका थिए। त्यसपछि बालेनले आफ्नो नेतृत्वमा लौरो चुनाव चिन्ह भएको देश विकास पार्टीलाई अघि बढाउने गरी छलफल थालेका थिए। मेयरमा उम्मेदवारी दिनु अघिबाटै साथीदै आएका साथी कुमार बेनको ललितपुरको ज्यागल स्थित घरमा बालेनले बुधबार अपराह्नदेखि बिहिबार अबेरसम्म राजनीतिक भेटघाट गरेका थिए। उनले बुधबार चिकित्सक भगवान कोइराला, कंग्रेस नेता चन्द्र भण्डारी, सुनिल शर्मा, जनमत पार्टीका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीदेखि राप्रपा नेता ज्ञानेन्द्र शाहीसम्मलाई भेटेका थिए। बालेनले पूर्व सचिव भीम उपाध्याय, विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे, विवेकशीलबाट बागमती प्रदेशसभामा निर्वाचित पूर्व सांसद रमेश पौडेल, रासोपासँग एकीकरणमा नगएका विवेकशीलको युवा संगठनका पूर्व अध्यक्ष सरोज गौतम, अभियन्ता सागर ढकाल, व्यवसायी सचिन ढकाल लगायतसँग बेग्लै बेग्लै भेट गरेका थिए। ती भेटघाटका क्रममा उनले नयाँ पार्टी मार्फत अघि बढ्न खोजेको भन्दै सुझाव मागेका थिए। त्यसक्रममा उनले समानुपातिका लागि सूची बनाइरहेको समेत सुनाएका थिए। बालेनले राजनीतिक गृहकार्य थालेपछि बिहिबार रविले ज्यागलमा पुगेर उनीसँग पुनः भेट गरेका थिए। त्यसपछि दुवैतर्फको दोस्रो वरीयताका नेताहरू बालेन र रविलाई एक ठाउँमा ल्याउन छलफलका लागि जुटेका थिए। वैकल्पिक शक्तिहरूबीच एकता र गठबन्धनको प्रयास भइराख्दा यसअघि संसदमा रहेका शक्तिहरू पनि निरन्तर संवादमा छन्। 10 मङ्सिरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास पुगेका थिए। उक्त भेटमा डाक्टर आरजु राणा पनि थिइन्। उनीहरूबीच यही पुस 7 गते फेरि भेट भयो। भेटमा एमालेका महासचिव शङ्कर पोखरेल पनि सहभागी छन्। पछिल्लो दुई औपचारिक भेटका अलावा पहिलो र दोस्रो तहका नेताहरूबीच पटक पटक अनौपचारिक छलफल भएको छ। अनौपचारिक भेटमा कङ्ग्रेसबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता रमेश लेखक सक्रिय छन्। नेता द्वय कृष्णप्रसाद सिटौला र श्याम घिमिरे पनि भेटघाटमा छन्। एमालेका तर्फबाट महासचिव पोखरेल ज्यादा सक्रिय छन्। भेटघाटमा छलफल भइरहेको एउटा विषय हो चुनावी गठबन्धन। प्रतिनिधि सभाको सन्दर्भमा छलफल गर्ने समय रहे पनि राष्ट्रिय सभामा उम्मेदवारी दर्ताको मिति नजिक यससँगै नेताहरूको दौडधुप बढेको छ। सरकारले विभिन्न जिल्लाका 9 स्थानमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले डोटीको बीपीनगर, ताप्लेजुङको श्रीजङ्गा, डोल्पाको धो, मुगुको खत्याग, कालीकोटको राजकोट, बाजुराको कोल्टी, दार्चुलाको गोकुलेश्वर, बैतडीको मेघौली र सङ्खुवासभाको हिदाङगढीमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गृह मन्त्रालय अन्तर्गतको सङ्गठन संरचना र दरबन्दी तेरिज तथा नागरिकता चौथो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय समेत गरिएको जानकारी दिएका छन्। बैठकले पुस 15 गतेलाई राष्ट्रिय च्यौ दिवसका रूपमा मनाउने निर्णय गर्नुका साथै जापानमा प्रशिक्षार्थी कामदार पठाउने सम्बन्धी निर्देशिका खारेज गरिएको पनि उनले बताएका छन्। त्यसैगरी वैदेशिक रोजगारीका सिलसिलामा इराक गई त्यहाँको आधिकारिक भिसा प्राप्त गरेका नेपाली नागरिकले नेपाल आएको बखत रेसिडेन्सी कार्डको सक्कल र फोटोकपीसहित आवेदन पेश गरेमा श्रम स्वीकृतिका लागि स्वीकृति प्रदान गर्ने निर्णय समेत गरिएको छ। र नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय अध्यक्ष गेल्जी लामा शेर्पाले अस्थिर सरकारका कारण पहिचानको मुद्दा निर्णायक चरणमा पुग्न नसकेको बताएका छन्। शुक्रबार नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद सुनसरीको छैठौं जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष शेर्पाले पहिचानका लागि निरन्तर सङ्घर्ष भइरहेको उल्लेख गरेका छन्। उनले भने, आज एउटा सरकारसँग वार्ता हुन्छ, भोलि अर्को सरकार आउँछ। यही कारण एक नम्बर प्रदेशको पहिचानको मुद्दा निष्कर्षमा पुर्याउन सकेनौँ। अझै हामी हारेका छैनौँ। हाम्रो पहिचानको मुद्दा यथावत नै छ, तर हामी हाम्रो मुद्दा स्थापित गरेर छाड्छौँ। अध्यक्ष शेर्पाले मुकुमलुङ आन्दोलनको उदाहरण दिँदै पहिचानका लागि गरिएका आन्दोलनहरू तत्काल सफल नभए पनि सङ्घर्ष जारी रहेको बताएका छन्। बारम्बार सरकार परिवर्तन हुँदा पहिचानको मुद्दा निर्णायक मोडसम्म पुग्न नसकेको उनले बताएका छन्। उनले पहिचानको सवालमा एकता, निरन्तर दबाव र सङ्गठित सङ्घर्ष आवश्यक रहेको उल्लेख गर्दै आगामी दिनमा आन्दोलन अझ सशक्त बनाइने प्रतिबद्धता व्यक्त गरेका छन्। धरान 14 स्थित आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालयको प्राङ्गणमा अधिवेशनको उद्घाटन समारोह भएको हो। समारोहको पूर्व विभिन्न सांस्कृतिक झाँकी सहित नगर परिक्रमा गर्दै सो स्थानमा आएर सभामा परिणत भएको थियो। हवस् त, एमटिभी न्युज यहीँ सकिन्छ। तपाईँहरूलाई आजको एमटिभी न्युज कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।